तिमी त मेरो लागि आचल शर्मा नै हो भनेर एकदम ठुलो फ्यानहरू नि हुनुहुन्छ, काहीँ गोर्खाबाट नि हुनुहुन्छ, फोन गर्नुहुन्छ डेली, अनि त्यस्तै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। आचल जस्तो आचलै रहेछ भन्छिन्छ, अनि अलिक क्लोज आएपछि ला होइन रहेछ भनेर गइसिन्छ।
ए
अनि नेगेटिभ कमेन्टहरू चाहिँ अलिक म सहन सक्दिनँ, किनभने म नर्मल लाइफ बिताइरहेको मान्छेलाई है अलिकति गालीहरू आयो भने चाहिँ अलिक सहन गाह्रो हुन्छ, तर पनि अब म्यानेज गर्नुपर्छ बिस्तारै है।
नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हजुरको अनलाइन टिभी हेरिरहनु भएको छ। म शशि आइसकेको छु र थोरै केही क्लिप्सहरूबाट थाहा पाइसक्नु भएको छ। आज विशेष रमाइलो कुराकानी गर्छौँ हामी। पछिल्लो समयमा टिकटक यहाँले पक्कै पनि फलो गर्नुहुन्छ, टिकटकमा उहाँलाई देख्नुहुन्छ, हेर्नुभएको छ भने तपाईँले उहाँलाई चिनिसक्नु भएको छ केही क्लिप्सहरूबाट। अहिले एकदमै भाइरल हुनुभएको छ एकजना जो चाहिँ हाम्रो नेपालको चर्चित नायिका आचल शर्मासँग एकदमै मिल्दोजुल्दो छ, सेम टु सेम आचल शर्मा हुनुहुन्छ भन्ने कुरा चाहिँ यति बेला बाहिरिएको छ र आचल शर्माको चाहिँ डुप्लिकेट भन्ने पनि बाहिरिएको छ यो कुरा। र आज हामी उहाँसँग कुराकानी गर्छौँ अनि कसरी यो सम्भव भयो त्यो पनि कुराकानी गर्छौँ र समग्रमा उहाँको हामी टिकटक पनि हेर्छौँ, तपाईँलाई प्रस्तुत गर्छौँ। आउनुहोस्, यति बेला हाम्रो साथमा आज हुनुहुन्छ सुभेक्ष्या नेपाल, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अनि सन्चै
एकदमै सन्चै छु।
अहिले त अब सबैलाई थाहा छ सोसियल मिडियामा एकदमै भाइरल हुनुभएको छ, कस्तो लागिरहेछ?
हजुर
खुसी एकदम हुनुहुन्छ?
खोइ खुसी पनि लागिरहेछ, तर त्यस्तो भाइरल चाहिँ भएको होइन होला सायद, त्यस्तै लागिरहेछ।
ओके, आचल शर्मा भनेर नाम आइरहेको छ होइन, यो कुरा जोडेर आउँदाखेरि चाहिँ खुसी लागिरहेछ कि तपाईँलाई भनौँ न किन यो नाम जोडेर मलाई आएको होला भन्ने लागिरहेछ कि के छ?
खुसी पनि लागिरहेछ अनि मिक्स फिलिङ भइरहेछ दुइटै, खुसी पनि लागिरहेछ, अलिक खल्लो पनि लागिरहेछ। रियलमा म त्यस्तो छैन नि त, अनि त्यही भएर।
ठ्याक्क तपाईँले टिकटक युज गर्न थाल्नु भएको चाहिँ कति भयो?
टिकटक युज गर्न थालेको त धेरै भयो होला, म्युजिकलीदेखि नै युज गर्थेँ, तर अपलोड चाहिँ गर्दिनँ थिएँ क्या भिडियोजहरू, अनि एक वर्ष जति भयो होला अपलोड गरेको चाहिँ।
ए यति लामो समय होइन, अनि तपाईँ अब भनौँ न अहिले आएर भाइरल हुनुभयो, यो कसरी सम्भव भयो? किनभने म्युजिकलीदेखि युज गर्नुभएको रहेछ, अब जस तपाईँलाई त फलो गर्नुहुन्थ्यो होला, त्यति बेला पनि झुक्किनुहुन्थ्यो होला धेरैजना, तर अहिले पछिल्लो समयमा आएर यो कसरी भनौँ न आचल भनेर नाम जोड्यो, कसरी सम्भव भयो यो चाहिँ?
हजुर हजुर हजुर। खोइ अब त्यो त मलाई खासै थाहा भएन है, उहाँहरूले चाहिँ कसरी फलो गरेर रहेछ होइन पहिल्यैदेखि नै। अनि मैले मेसेज पनि नहेरेको रहेछु के, टिकटकमा पनि मेसेज आइरहेको रहेछ दुई तिनवटा, अनि मैले खासै याद नगरेको रहेछु।
ए
अनि अहिले चाहिँ अब टिकटकको भिडियोजहरूमा नि अलिअलि लाइकहरू आउन थाल्यो कि, अनि त्योबाट चाहिँ अनि भन्छ, अनि त्यही हो कुरा भयो, अनि गएँ। त्यही।
के अरे अब तपाईँको टिकटकमा हेर्ने हो भने ठ्याक्क त्यो लुक्सदेखि लिएर तपाईँको त्यो स्टाइल सबै आचल शर्माको, किनभने हामीले पनि हेऱ्यौँ होइन, ठ्याक्क त्यो काटीकुटी मिलेकै जस्तो छ।
हजुर हजुर।
तपाईँ आफैलाई चाहिँ लाग्छ यो ठ्याक्क आचल शर्मै जस्तो छ भन्ने?
मलाई चाहिँ फेरि लाग्दै लाग्दैन त्यस्तो।
किन त्यस्तो भएको तपाईँलाई चाहिँ?
खोइ म रियलमा हेर्दा, रियली पनि साँच्चीकै हेर्दाखेरि चाहिँ म त्यस्तो छैन के, अनि म आफूलाई त्यस्तो फिल हुन्छ म छैन, तर किन भन्नुहुन्छ जस्तो लाग्छ है। अब त्यो चाहिँ थाहा नै भएन किन भनिसिन्छ उहाँहरूले भनेर, मलाई चाहिँ लाग्दैन।
ठ्याक्क कति दिन जति कति समय भयो मिडियाले तपाईँलाई भनौँ न फलो गरेको अनि मास पिपुलहरूले चाहिँ तपाईँलाई वाच गर्न थालेको, यो अहिले भाइरल भनौँ न कति कति समय भयो यो भएको चाहिँ?
हजुर हजुर। 1 विक हुन लाग्यो होला सायद, 1 विक जति भयो कि। त्यही हो, तिहार पछि हो क्यारे।
ओके, ए तिहार मनाएर दसैँ मनाइकन भाइरल हुनुभयो।
हजुर। भाइरल त होइन, अब अलिअलि बोल्न थालेको छु, आउन थालेको छु युट्युबरमा, त्यही हो, खासै त्यस्तो त होइन।
साथीहरूले चाहिँ के भन्नुहुन्छ? साथीहरूले पनि मिल्छ एकदम राम्रो छ भन्नुहुन्छ?
सबैजनाले आचल नै भन्नुहुन्छ, अनि अझ अब कोहीलाई जिस्काउनु, अब जिस्काउने हुन्छ नि त क्लासतिर त, अनि पल आचल भनेर जिस्काइसिन्छ कि क्लासतिर चाहिँ। अनि
साथीहरूले चाहिँ तपाईँलाई विशेष गरी आचलको चाहिँ के के मिल्छ भन्नुभएको छ?
हजुर
तपाईँको स्ट्रक्चरमा चाहिँ नि के कुरा तेरो चाहिँ ठ्याक्कै आचल जस्तै छ है भन्नुभएको छ?
खोइ मेन चाहिँ नाक भनिसिन्छ, नोज है, अलिअलि मिल्छ भनिसिन्छ, मलाई चाहिँ लाग्दैन फेरि।
परिवारमा के छ कुरा, खुसी हुनुहुन्छ? को को हुनुहुन्छ परिवारमा चाहिँ?
परिवारमा मामु बाबा अनि हजुरआमा हजुरबुवा हुनुहुन्छ अनि भाइ छ एउटा, त्यति हो।
ए, के भन्नुहुन्छ परिवारमा चाहिँ यो तपाईँ अब भाइरल भइसकेपछि?
हजुर, एकदम खुसी भइरहेछ है। मेरो बुवा अलिक बिरामी भइसिन्छ अनि तर पनि खालि मेरै इन्टरभ्यू हेरेर बसिन्छ कि खालि त्यो मोबाइलमा, अनि त्यही हो, एकदम खुसी भइसकेको छ, खालि मेरै इन्टरभ्यू मात्रै हेरिरहेको छ आजकल चाहिँ।
ए जे होस् अब आफ्नो छोराछोरीले अलिकति प्रगति गरेको, अलिकति भनौँ न एउटा राम्रो काम हो नि त यो होइन, अनि त्यो हिसाबले चाहिँ नि प्यारेन्ट्सहरू पनि खुसी हुनुहुन्छ।
हजुर हजुर, एकदमै खुसी भइसिन्छ, एकदमै धेरै।
ओके, इन्टरभ्यू भइरह होला नि त पछिल्लो समयमा, कसरी टाइम म्यानेज गर्नु भएको छ अनि सेलिब्रेटी भाइब्स आइरहेछ अहिले आफूलाई?
छैन त्यस्तो त छैन अहिले। अब कहाँबाट आउनु होइन, भर्खर स्टार्टिङ हो यो त, एउटा खुड्किलो उक्लिन मात्र लागेको छु, उक्लिसके पनि छैन है, त्यस्तो चाहिँ छैन अहिले।
सामाजिक सञ्जालतिर फेसबुकतिर भनौँ कतिको म्यासेजको ओहिरो आइरहेछ त यो तपाईँ भाइरल भइसकेपछि?
हजुर, मेसेजहरू चाहिँ अलिअलि आउँछ, त्यस्तो खासै धेरै त होइन, अलिअलि आइरहेछ।
विशेष कस्तो खालको म्यासेजहरू दिनुहुन्छ उहाँहरूले चाहिँ, के कुरा भन्नुहुन्छ?
त्यही हजुरको इन्टरभ्यू हेरेँ, कति राम्रो बोल्नु भएको, यस्तै यस्तै कुराहरू छ धेरै जस्तो।
जस आचल शर्मा जस्तै छ नि भन्नुहुन्छ?
भनिसिन्छ, मैले भनेको थिएँ नि तिमीलाई पहिले नै, तिमीले बुझेनौ त्यो बेलामा, हेर अहिले प्रुफ छ भनिसिन्छ, त्यही हो।
ए ओके, अनि तपाईँ अब कतै जाँदाखेरि भनौँ न बाटोतिर अब पक्कै पनि हिँड्नुपर्छ, काम हुन्छ होइन, मान्छेहरूलाई कतिको झुकाउनुहुन्छ आचल शर्मा भनेर?
आचल शर्मा बनेर त झुक्काएको होइन है, अब उहाँहरूले कसरी हेरिसिन्छ।
प्र्याङ्क गर्नुहुन्छ?
म त्यस्तो त गर्दिनँ, त्यस्तो चाहिँ गर्दिनँ, तर उहाँहरूको नजर त्यस्तो हो कि के हो है, अनि भनिसिन्छ आचल जस्तो आचलै रहेछ भनिसिन्छ, अनि अलिक क्लोज आएपछि ला होइन रहेछ भनेर गइसिन्छ।
ए नजिक आएपछि चाहिँ होइन रहेछ भन्नुहुन्छ।
होइन रहेछ भनिसिन्छ। टाढाबाट हेर्दा चाहिँ आचल जस्तो देख्छु कि के हो के हो, मलाई नि कन्फ्युज भइरहेछ अलिअलि।
अनि फोटो खिच्ने त्यस्तो पनि हुन्छ होला त्यसो भए?
सुटिङ पहिला म्युजिक भिडियोहरू गर्दाखेरि चाहिँ सुटिङमा चाहिँ भएको थियो त्यस्तो, दुई तिनजना आएर अनि फोटो खिचेर गइसक्यो त आचल शर्मा भनेर।
ओके, एउटा चर्चित सेलिब्रेटी त्यो पनि अब आचल भनेको त नम्बर वानमै हो नेपालमा होइन, अनि त्यसरी एउटा तपाईँ एक्कासी भनौँ न सामान्य जीवन बिताइरहेको मान्छे अनि त्यति चर्चित सेलिब्रेटीसँग नाम जोडेर आएको छ तपाईँको, एक प्रकारले के लाग्छ तपाईँको यो टर्निङ पोइन्ट आएको हो अब लाइफमा?
हजुर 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 हजुर। खोइ अब त्यो त मैले सोच्नै सकेको छैन अहिले है, अब हुन पनि सक्छ, अब भगवान्ले अब एउटा टाइम आउँछ नि त जसको पनि है, अनि त्यो टाइम आएको हो कि भने जस्तो चाहिँ लाग्छ।
हो।
अब त्यो चाहिँ पछि थाहा हुन्छ अब के हुन्छ है, हेर्दै जाउँ। दर्शकहरूको हातमा छ मेन कुरो त, उहाँहरूले के प्रतिक्रिया दिसिन्छ होइन मेरो इन्टरभ्यूहरू हेरेर, उहाँहरूकै हातमा छ। हजुर
अब कलाकारसँग फेस मिल्दोजुल्दो छ भनेर यसरी भाइरल भइसकेपछि साथ सपोर्ट त पक्कै पनि छ, पोजिटिभ कमेन्ट छँदैछ।
हजुर हजुर हजुर।
अलिकति तपाईँको इन्टरभ्यूहरूमा भनौँ, तपाईँको त्यो भनौँ न तपाईँलाई दिएको कमेन्टहरू कतिको फिल्टर गर्नुहुन्छ?
मैले सबै स्क्रिनसट गरेर राखेको छु अहिलेदेखि नै है। अनि नेगेटिभ कमेन्टहरू चाहिँ अलिक म सहन सक्दिनँ, किनभने म नर्मल लाइफ बिताइरहेको मान्छेलाई है अलिकति गालीहरू आयो भने चाहिँ अलिक सहन गाह्रो हुन्छ, तर पनि अब म्यानेज गर्नुपर्छ बिस्तारै है। अब भगवान्लाई नि कसले राम्रो भन्छन् र भन त होइन, अनि त्यही हो।
नेगेटिभ कमेन्टहरू कस्तो कस्तो पाउनुभयो? भाइरल हुन खोजेको भन्ने खालको कुरा छ कि?
हजुर हजुर हजुर। आचलको नाममा हिट हुनु होइन, आफ्नै कलामा हिट हुनु यस्तो यस्तो टाइपको थियो। अनि तर अब मैले म आचल जस्तो भनेर हिँडेको पनि छैन है। अनि म आचल भनेर पपुलर हुन पनि आएको होइन, किनभने मलाई पनि यही क्षेत्रमा लाग्न मन लागेर होइन। अब म पनि अब एक्टिङ गर्न एकदम धेरै मन लाग्ने मलाई है, एक्टिङ डान्स गीत गाउने भनेपछि एकदम धेरै मन लाग्ने मलाई, नआए पनि सिकेको त छैन, क्लासेसहरू पनि लिएको छैन है। अनि मन लाग्ने भएर चाहिँ अब ठ्याक्क फेस मिल्दो रहेछ, मलाई पनि थाहा भएन, अब उहाँहरूले भन्दैछिन्छ है, तर त्यो भएर आएको होइन कि मलाई नै आफ्नो भित्र इन्ट्रेस्ट भएर म खुसी हुन्छु यो गर्दाखेरि होइन, त्यही भएर चाहिँ म खास एउटा बाटो जस्तै भयो अनि आएको हो कि मेन चाहिँ।
ओके, खास तपाईँको पढाइको हिसाबले फ्याकल्टी सब्जेक्ट के छ अहिले?
बिबिएस गरिरहेको छु अहिले सेकेन्ड इयर।
बिपिएस गर्नुभएको छ भनेपछि एउटा म्यानेजमेन्टको स्टुडेन्ट तपाईँ, तर यो एउटा आर्ट्सतिर लाग्नु भएको छ, के छ करियर नै म्युजिक भिडियो वा भनौँ फिल्मतिर यो रङ्ग क्षेत्रतिर लाग्ने विचार हो कि तपाईँको यो प्यासन हो कि खास के हो?
हजुर। मेरो प्यासन जस्तै हो, इन्ट्रेस्ट एकदम धेरै भएको, गर्न पनि धेरै मन लागेको, तर अब आफ्नो करियर त यस्तैमा जान चाहिँ खासै अब मैले त्यस्तो देखिनँ है। मन त एकदमै धेरै छ मलाई, एकदमै धेरै खुसी हुन्छु कि म डान्स गर्दा, अब यस्तो यस्तो कुराहरूमा धेरै खुसी हुन्छु, तर पनि अब दुइटैमा इन्ट्रेस्ट छ भनौँ न, बिजनेस पनि धेरै गर्न मन लाग्छ, अनि त्यो पनि दुइटै पार्ट टाइम जस्तो दुइटै म्यानेज हुन्छ होला सायद।
ओके, पक्कै पनि यो अवसर जुराएको टिकटकले हो होइन। अहिले पछिल्लो समयमा धेरै यस्तो प्लेटफर्महरू आएको छ टिकटकबाट, जहाँ अब तपाईँ पनि पर्नुभयो, तपाईँलाई एकदम बधाई छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
अनि तपाईँको एक वर्ष अगाडिको टिकटकमा चाहिँ फलोवर्स कति थियो त्यो बताइदिनु त हामीलाई सुरुमा।
त्यो त मलाई खासै याद चाहिँ भएन, 700मा गएर अड्क्या थियो एकचोटि।
ए
मेरो लाइक पनि नआउने, म खासै गर्दिनँ थिएँ, अब नर्मल्ली गर्ने त हो नि जसले पनि यत्तिकै अब रमाइलो लाग्ने टिकटक गर्नलाई अनि गर्थेँ। अब 700 त्यस्तै त्यस्तै थियो होला। अनि त्यो पल्जी भन्नेवाला गरेपछि चाहिँ एकदमै धेरै लाइक आयो, फलोवर्स पनि आफै बढ्स्यो क्या। अनि त्यो पछि चाहिँ अनि गर्न अलि धेरै इन्ट्रेस्ट लाग्यो। अनि गर्ने कुरा पनि म एक टेकमै जे पाइ त्यही हालिदिन्थेँ होइन। अनि पछि गर्ने बेलामा चाहिँ अलिक मिलाएर मेकअपहरू गरेर गर्ने गरेको थिएँ पछि चाहिँ।
ओके, अहिले कति छ त टिकटकमा? अब त झन् भाइरल हुनुभएको छ होइन, कति भइरहेछ अहिले चाहिँ फलोवर्सहरू कति छ, लाइकहरू?
हजुर, त्यस्तो धेरै फलोवर्स त त्यस्तो धेरै भाइरल पनि भएको होइन, त्यही 10K छ, नर्मल्ली हो त्यो त है, 10K छ त्यही हो। हजुर,
अब बढ्ने क्रम जारी छ भनौँ न।
खोइ अब त्यो त उहाँहरूकै हातमा हो है, उहाँहरूले साथ सपोर्ट गर्छ भने त बढ्छ होला सायद है। अब त्यस्तो बढाउन नि मन लाग्दैन, माया पायो भने हुन्छ कि लिमिटेड मान्छेबाट माया पाइयो भने अगाडि बढ्नलाई हेल्प हुँदो रहेछ कि। अब त्यो चाहिने नचाहिने मान्छे धेरै हुनुभन्दा बरु माया गर्ने लिमिटेड मान्छे भयो भने अनि त्यही हो।
हो, जस्ट अर्ग्यानिक फ्यान भनौँ न है।
हजुर हजुर,
आचल शर्मा चाहिँ पर्सनली तपाईँलाई कस्तो लाग्छ? तपाईँको मैले सुनेको फेभरेट एक्ट्रेसै होला।
एकदमै धेरै मनपर्नेमा पर्नुहुन्छ उहाँ है। मैले हरेक इन्टरभ्यू हेर्छु उहाँको, अनि गीतहरू पनि सबै हेर्छु, प्रायः जस्तोमा गरेर पनि हुन्छु। अनि हरेक इन्टरभ्यू दिनमा एकचोटि हेर्छु होला सायद उहाँको, मनपर्छ एकदमै धेरै।
ए ओके, आचल शर्मा जब तपाईँ भाइरल हुनुभयो, आचल शर्माबाट केही रियाक्सन भनौँ न त्यस्तो केही पाउनुभयो?
हजुर हजुर, छैन, केही पनि भएको छैन। खासै मेसेज एकदम धेरै गर्छु, अब उहाँ एकदम बिजी भइसिन्छ, म बुझ्छु नि त त्यो कुरा। अनि मेसेज गरिरहन्छु, कुनै बेला मिस गर्छु, कुनै बेला सपना देख्छु, अनि मेसेज गरिरहन्छु। अब उहाँ बिजी भइसिन्छ होला, अनि रिप्लाई त्यस्तो आएको छैन।
ओके, आचलको चाहिँ विशेष गरी एक्टिङ मनपर्छ कि उहाँको पर्सनालिटी लुक्स मनपर्छ कि होइन? राम्रै हुनुहुन्छ तपाईँ जस्तै, सेम टु सेम होइन?
हजुर, होइन,
आचलको चाहिँ विशेष के मनपर्छ तपाईँलाई?
मभन्दा त धेरै राम्री होइसिन्छ उहाँ होइन। अनि उहाँको पर्सनालिटी नै राम्रो छ एकदम धेरै। अनि उहाँ एउटा संस्कारी पनि हुनुहुन्छ क्या, हाम्रो कल्चर पनि मिल्ने भएर होला, एकदम धेरै मनपर्छ। अनि उहाँको अब एक्टिङ त अब कुरै नगरौँ, राम्रो छ है, डान्स पनि मनपर्छ, सबै मनपर्छ।
समग्रमा आचलको सबै मनपर्छ।
सबै मनपर्छ।
ओके, आचल शर्मा होइन, अब पक्कै पनि तपाईँ भाइरल भएपछि अब टिकटकमा पनि देखिसक्नुभयो होला। यदि आचल शर्मालाई भेट्ने मौका पाउनुभयो भने पहिलो शब्द उहाँलाई के बोल्नुहुन्छ तपाईँले?
हजुर, खोइ त्यो त अब त्यही बेलामा थाहा हुन्छ होला सायद, रुन्छु कि खोइ त्यस्तो प्लान छैन, रुन्छ।
के प्लान छ? के रुनुहुन्छ? रुनुहुन्छ?
म फेरि एकदम धेरै चाँडै रुने मान्छे हो क्या।
रुन्छ हो तपाईँ?
हजुर हजुर, चाँडै आँखाबाट आँसु आउँछ, खुसी हुँदा नि आँसु आउँछ है, दुःखी हुँदा नि आइहाल्छ कि। फर्स्टमा चाहिँ मेरो आँखाबाट आँसु आइहाल्छ कि, मेन चाहिँ रुन्छु होला सायद।
ए, किन आचललाई देखेर त्यो खुसीले रुने?
होला सायद, किनभने मलाई एकदमै धेरै मनपर्ने, मैले यस्तो धेरै मनपर्ने मान्छे कोही पनि हुनुहुन्न कि। आचल दिदी चाहिँ मलाई मेरो आफ्नै दिदी जस्तो हो कि जस्तो लाग्छ कि, किन खोइ किन किन मलाई त्यस्तै फिलिङ आउँछ, एकदम धेरै मनपर्छ।
अब सेम टु सेम भएर नि हुनसक्छ।
खोइ सेम टु सेम त छैन, म अलि अब खोइ उहाँ मभन्दा धेरै माथि हुनुहुन्छ, कम्पेयर गर्ने ठाउँ छैन जस्तो लाग्छ कि मलाई चाहिँ। तर हजुरहरूले भनिदिइसिन्छ है, अब त्यो हेर्ने।
अब मेन कुरा एउटा हाइप भनेको त छँदैछ, मन मिल्नु पर्यो होइन, मेन कुरा मान्छेको मन राम्रो हुनु पर्यो।
हजुर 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 हजुर,
ओके, आचल शर्माको कुनै एक्टिङ गरेर देखाइदिनुहुन्छ? किनभने मैले अहिले पनि फिल गरेँ क्या तपाईँको त्यो बोल्ने होइन, त्यो हाउभाउदेखि लिएर तपाईँको हेयर स्टाइल, तपाईँको गेटअप सबै आज त झन् म्याच गरेर आउनु भएको छ। आचललाई इम्प्रेस पार्न त होइन?
अब यो होइन, खोइ यो त कसरी मिल्न गयो नै थाहा नै भएन कि मलाई। म नर्मल्ली अब त्यस्तो सोचेर लाउँदिनँ लुगाहरू, जे मन पऱ्यो, जे आफूलाई सुहाउँछ कि सुहाउँदैन नि थाहा छैन, मनपर्ने बित्तिकै लिइहाल्छु कि।
ए
अनि त्यस्तो सोचेर त मैले केही पनि गरेको छैन। अब हजुरले भनिदिइसिन्छ है, कसरी भनिदिइसिन्छ थाहा नै भएन।
ओके, एउटा ठ्याक्क आचलको स्टाइलमा चाहिँ नि थोरै एक्टिङ गरिदिनु न।
के गर्ने होला त त्यसमा चाहिँ
पलजीको नाम जोड्दा झन् उत्कृष्ट हुन्छ कि। म पल बनेर एकछिन हामी आफ्नै पारामा कुरा गरौँ न त है।
कपी गर्नलाई?
म पल बन्छु, तपाईँ चाहिँ आचल बनेर ठ्याक्क बोल्नु न त।
खोइ हजुर हजुर हुन्छ।
ल ओके, हेलो भन्नु भएको छ, म नि हेलो भन्छु होइन।
हजुर, हेलो पलजी, के गर्दै हुनुहुन्छ?
ओके ल, हेलो। म त यतिकै अल्छी लाएर बसिरहेको हो,
हजुर, बिजी भइसिन्छ कि क्या हो होइन?
फुर्सदै छु।
ए भेटौँ न भनेर।
हुन्छ, कफीको लागि जाउँ न त
हुन्छ हुन्छ।
है। यस्तो गरी बोल्नुहुन्छ होला है सायद।
खोइ मलाई नि थाहा छैन, मलाई फेरि बोल्न आउँदैन कि त्यसरी, कपी गर्न क्यारिकेचर गर्न आउँदैन कि, अब के भन्नु है, त्यस्तै आउँदैन, अनि त्यही भएर हो।
ओके, एकदम ठिक छ ठिक छ, त्यो राम्रो पनि हो एक प्रकारले।
आफ्नै कलालाई अगाडि बढाउनु। जस्तो अब उहाँको नाम जोडेर तपाईँ मिडियामा आउनु भनेको नि नराम्रो होइन। तपाईँ आफै आउँछु म आचल हो भन्दै त आउनुभएकै होइन।
होइन होइन।
दर्शकले तपाईँले आचल भनेर यो त माया हो नि त होइन, त्यसमा कुनै नेगेटिभ सोच्नु पर्दैन, एकदम राम्रो छ, तपाईँ अगाडि बढ्नुहोस्।
हजुर, माया हो। हजुर हजुर,
अब हामी यति बेला एउटा टिकटक हेर्छौँ तपाईँको। त्यसो भए
हुन्छ, हस् हुन्छ।
तपाईँ के छ दिनभरि चाहिँ फ्री नै हुनुहुन्छ कि काम के छ तपाईँको चाहिँ?
यस्तो छ, म दिउँसो जब गर्छु अनि फ्री भने त्यस्तो फ्री छैन। अब झन् कलेज लाग्न लाग्यो अहिले त, बिहान नै फ्री हुँदिनँ। अब कसरी टाइम म्यानेज गर्ने होला भने जस्तो भएछ अहिले चाहिँ।
जब चाहिँ केमा हो तपाईँको?
जब मोबाइल पसल छ न्यु रोडमा।
ए भनेपछि अब मोबाइल किन्न पऱ्यो भने तपाईँले सम्पर्क गरे हुन्छ,
हजुर, पाको कम्प्लेक्समा आइस्यो, मलाई भेट्सिन्छ।
डिस्काउन्ट मिल्छ।
एकदम धेरै मिलाइदिन्छु।
कति कति ह्याप्पी हो?
मेरो फ्यान भनेपछि त झन् मिलाइदिन्छु।
सित्तैमा त हुनुहुन्न,
हजुर,
सित्तैमा त मिल्दैन।
सितैमा त अब आइस्यो न, अब त्यही बेलामा थाहा हुन्छ होइन के हुन्छ भनेर।
ओके, पक्कै पनि। आचलको भनौँ न, अघि तपाईँले आचलसँग कन्ट्याक्ट छैन, मैले म्यासेज चाहिँ गरेँ भन्नुभयो। आचलको अब बहिनी हुनुहुन्छ, मामु, अरू फ्यामिली हुनुहुन्छ होइन, केही छ लिङ्क त्यस्तो परिवारसँग त्यस्तो तपाईँको?
हजुर हजुर। अप्पुदीसँग चाहिँ बोल्छु अलिअलि, त्यो लाइभ आइसकेको बेलामा मेसेजमा पनि अलिअलि बोल्छु, अनि उहाँसँगै हो बोल्ने।
ए
अनि उहाँले नि भन्छिन्छ अलिअलि मेरो दिदी जस्तै होइसिँदो रहेछ भनेर भन्छिन्छ।
अलिअलि मात्रै?
खोइ मामुलाई भन्दै होइसिन्थ्यो, सेम हाम्रै दिदी जस्तै हुनुहुँदो रहेछ उहाँ त, मैले उहाँको टिकटक हेरेको थिएँ भनेर चाहिँ भन्छ त्यो एकचोटि।
ओके, तपाईँ अब के एक्टिङलाई चाहिँ कसरी लानुहुन्छ, मतलब कुनै क्लास लिनुहुन्छ कि अब त तपाईँले म्युजिक भिडियो पनि खेल्नु भएको छ फेरि अलि अगाडिदेखि नै।
हजुर, अलि अगाडि नै हो, एक वर्ष भयो छोडेको चाहिँ। तिजको गीतहरू यस्तै यस्तै गरेको छु अलिअलि अगाडि, तर त्यो बेलामा क्लासेसहरू चाहिँ लिएको थिएन एक्टिङको। अब गऱ्यो भने चाहिँ क्लासेसहरू लिएर अलि राम्ररी आफू पोख्त भएपछि अनि गर्छु होला सायद।
के छ नेपाली चलचित्रमा आउने के छ योजना? अब राम्री पनि हुनुहुन्छ, नायिका भन्दा कम हुनुहुन्न,
खोइ अब त्यो त सोच्नै पर्छ के हुन्छ है।
राम्रो अफर आयो भने चाहिँ गर्नुहुन्छ?
गर्न त गर्छु होला, तर आफू राम्ररी आफू पोख्त नभएसम्म हात लिनुहुन्न नि त। अब कुनै पनि कुराहरू राम्ररी सिकेर अनि गर्छु होला सायद।
ओके, भनेपछि अब टिकटक त भइहाल्यो, चलचित्रमा राम्रो तपाईँले अब क्लासहरू जोइन गरेपछि राम्रो ब्यानरबाट अफर आयो भने त्यो पनि जान चाहिँ दिनुहुन्न?
हजुर, अहिले चाहिँ अब भन्दिनँ, अलि पछि हुन्छ होला सायद गरेँ भने पनि।
अझ आचलसँगै मुभी खेल्न पाउने अवसर पाउनुभयो भने त यो त झन् तपाईँको लागि है।
ठुलो भाग्यको कुरा हो।
ओके, कुनै दिन अब भनौँ न समयले जुराएर तपाईँलाई आचलसँग भेट्ने मौका मिल्यो भने होइन,
हजुर
मैले अघि तपाईँलाई सोधेँ के भन्नुहुन्छ पहिलो शब्द भन्दाखेरि रुन्छु भन्नुभयो होइन, अनि आचलजीले चाहिँ नि तपाईँलाई अब यसरी भाइरल हुँदाखेरि आचलजीबाट चाहिँ कस्तो रेस्पोन्स आउला भन्ने सोच्नु भएको छ?
हजुर हजुर।
हुन्छ नि अब त उहाँको नाम जोडेर भाइरल हुनुभएको छ, उहाँले के भन्नुहुन्छ जस्तो अपेक्षा छ मनमा चाहिँ?
खोइ अब त्यो त थाहा नै छैन है, उहाँको कुरा हो, उहाँले कस्तो रेस्पोन्स दिइसिन्छ भनेर होइन। तर उहाँ राम्रो हुनुहुन्छ मान्छे पनि होइन, त्यस्तो नराम्रो सोच्नुहुन्न होला, किनभने मभन्दा धेरै नै उहाँसँग ट्यालेन्ट छ, सोच्ने ऊ छ होइन। उहाँले बुझिन्छ होला सायद, मैले आफै भन्दै नै आएको होइन नि त, अनि त्यही भएर राम्रै भन्छिन्छ होला।
ओके, अब आचल भन्ने बित्तिकै आचल र पलको जोडी एकदम रुचाइन्छ होइन, अब तपाईँ सुभेक्षाको चाहिँ जोडी छ कि छैन?
हजुर हजुर, हजुर हजुर। छैन, त्यसको बारेमा त सोचेकै छैन अहिले। अब सोच्ने टाइम पनि भएको छैन, एज पनि पुगेको छैन होइन, जे कुराको पनि टाइम आउँछ नि त, अनि त्यही हो, छैन सोचेको।
सोच्नु भएको छैन त्यसको बारेमा।
हजुर हजुर
ओके, भनेपछि अब तपाईँको जब अनि यता अब मिडियालाई पनि टाइम दिनु पर्यो, समग्रमा यो सबै कुरालाई समेटेर चाहिँ अगाडि बढिरहनु भएको छ।
हजुर हजुर हजुर, एकदम, एकदमै खुसी भइसिन्छ।
ओके, ड्याडी पनि एकदम खुसी हुनुहुन्छ? भाइले के भन्नुहुन्छ?
भाइले झन् मेन सपोर्ट गर्छ मलाई टिकटक बनाउने बेलामा है, उसले समाइदिन्छ कहिले ट्राइपोड नभएको बेलामा, एकदम हेल्प गर्छ।
ए ओके, भनेपछि त्यो पर्सनल्ली ब्लगहरू बनाएर चाहिँ कतिको हाल्नुहुन्छ, केही छ त्यस्तो? भनौँ न अब रमाइलो गरेको तपाईँहरूले अलिकति अब त्यो एक्टिङ गरेर त्यस्तो केही हाल्नुहुन्छ?
हजुर हजुर। यस्तो घुम्न गयो भने चाहिँ भ्लग त बनाउँछु नै, अनि युट्युबमा एक दुईवटा हालेको छ। अब खासै त्यस्तो एडिट गरेर प्रोफेसनली वेमा त केही पनि हालेको छैन, नर्मली जे पाइदिए हालिदिन्छु यत्तिकै।
ए
हाल्न चाहिँ हाल्छु, तर एक दुईवटा छ होला सायद युट्युबमा।
ओके, मैले अघि जोडेको थिएँ होइन, बाटोमा हिँड्दाखेरि मान्छेहरूले फोटो खिच्न आउनुहुन्छ, झुक्किनुहुन्छ भन्नुभएको छ।
हजुर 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 हजुर।
एउटा त्यस्तो मुमेन्ट छ तपाईँलाई जसले चाहिँ अलिकति बढी मात्रामा भनौँ न एकदम ठुलो फ्यानको रूपमा आएको, तपाईँले साँच्चीकै नै झुक्किएको त्यस्तो कोही व्यक्ति हुनुहुन्छ?
साँच्चीकै नै झुकेर नै उहाँले फोटो खिच्नु भएको। त्यस्तो धेरैजना हुनुहुन्छ, टिकटकबाट बोल्नुहुन्छ फेसबुकमा, तिमी त मेरो लागि आचल शर्मा नै हो भनेर एकदम ठुलो फ्यानहरू नि हुनुहुन्छ। काहीँ गोर्खाबाट नि हुनुहुन्छ, फोन गर्नुहुन्छ डेली, अनि त्यस्तै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
ओके, भनेपछि
मेरो फोटो पनि वालपेपर हाल्ने नै हुनुहुन्छ क्या आचल शर्मा भनेर। हजुर।
त एकदम आचलकै लेभलको माया पाउँदै हुनुहुँदो रहेछ।
त्यो चाहिँ पहिलेदेखि अलिअलि पाएको छु है। अब उहाँहरूकै सपोर्टले अगाडि बढ्छु होला अझै होइन। उहाँहरूले कस्तो प्रतिक्रिया दिइसिन्छ, अब नेगेटिभ कमेन्टहरू धेरै आयो भने त मलाई गाह्रो हुन्छ झन् होइन, म सहन अलिक सक्दिनँ कि नर्मल लाइफ बिताइरहेको मान्छेलाई है एकैचोटि उ त्यो हुँदा चाहिँ अलिक गाह्रै हुन्छ होला।
हो, नेगेटिभ पोजिटिभ अब यो कमेन्टहरूलाई लिएर अगाडि बढ्नुपर्छ होइन, किनभने अब एउटा मिडियामा आएपछि बिस्तारै फेस गर्न पनि सिक्नुपर्छ होइन।
हजुर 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 हजुर
अब भाइरल पनि हुनुभएको छ बिस्तारै, अब पक्कै पनि इन्टरभ्यूहरू तपाईँको अझ आउँछन्, चर्चित हुँदै जानुहुन्छ, किनभने पछिल्लो समयमा ट्विन्सहरूदेखि लिएर यस्तै चर्चित कोही व्यक्तिहरू टिकटकबाट आएर म्युजिक भिडियो पनि खेलेर हिट हुनुभएको छ, सिरियलहरूमा पनि हुनुहुन्छ।
हजुर हजुर
अब ब्याक टु ब्याक तपाईँलाई पनि यस्तो मौका आओस् हामी यही चाहन्छौँ।
हजुर।
अब कसरी अगाडि बढाउनुहुन्छ त आफ्नो करियर भनौँ, अनि अब के छ तपाईँको योजनाहरू चाहिँ?
अब त्यो त अलि आएपछि नै थाहा हुन्छ होला, अब टाइमहरू मिलाउनु पर्छ, अब छुट्टीको दिन पारेर हुन्छ कि कसरी हुन्छ मिलाउनु पर्छ होला त्यो चाहिँ।
जे होस् अब यो भनौँ न यसलाई यो आर्ट्स क्षेत्रलाई चाहिँ नि अब भाइरल भइसकेपछि त अझ अगाडि लानै पर्यो।
लान्छु होला, माया पाइयो भने त अब गर्नै पऱ्यो। उहाँहरूले यो गरिदियोस् भन्ने चाहनुहुन्छ भने त त्यो मैले गर्नै पर्छ, त्यो त मेरो अब एउटा गर्नै पर्ने चिज नै हो क्या। किनभने उहाँहरूले मलाई तैँले यति गर्छस् त गर भनेर भनेपछि दिएपछि त मैले गर्नै पऱ्यो, त्यो लिनै पऱ्यो नि त हातमा।
एकदम
अनि म अब आफ्नो बेस्ट दिन्छु होला सायद, उहाँहरूले चाहनुभयो भने त हुने हो नि, अनि गर्छु होला।
ओके, एकदम भनेपछि अब यो तपाईँले शुभकामना र के आचललाई के भन्नुहुन्छ?
हजुर।
के अब उहाँले पक्कै पनि यो इन्टरभ्यू हेर्नुहुन्छ होला, हामी फरवर्ड पनि गर्छौँ होइन, के भन्नुहुन्छ?
आचल दिदीलाई चाहिँ अब आउने नेक्स्ट उहाँको स्टेपहरूलाई एकदम राम्रो होस् होइन, त्यही भन्छु। अझै अगाडि बढ्दै गइस्यो, अब नयाँ मुभीहरू गर्सिन्छ होला, त्यसको लागि पनि धेरै बेस्ट अफ लक भन्छु। त्यही हो,
आचलको मुभी कुन कुन हेर्नु भएको छ तपाईँले?
सबै हेरेको छु सबै।
प्रायः सबै हेर्नु भएको छ।
एउटा दाल भात तरकारी चाहिँ हेर्न मिस भयो है, अब बिजी यता यता भएर अरू सबै हेरेको छु।
भनेपछि तपाईँ त अब एकदम डाई हार्ट फ्यान पनि हुनुहुँदो रहेछ होइन, मजाले फलो गर्नुभएको रहेछ।
हजुर
ठिक छ, आचलसँग टिकटकमा पनि डुएट गर्नुभएको छ।
हजुर, त्यो चाहिँ यस्तो भयो, धेरैजनाले भन्नुभयो कि मलाई खासै डुएट गर्न पनि नआउने, सेम टु सेम कपी गर्नै नआउने कि मलाई। अनि धेरैजनाले डुएट गर न एकचोटि हेरौँ हामी पनि होइन कस्तो देख्दो रहेछ सँगै भनेर भन्छ। अनि नआए पनि ल होस् न त उहाँहरूले भन्नुभयो भनेर गरेको थिएँ, एक दुईवटा तिनवटा जति गरेँ होला सायद।
ओके ओके, ठिक छ। अब टिकटकमा फ्यान फलोइङ बढाउँदै जानुहोस् र यो लाइनलाई चाहिँ अब नछोड्नुहोस्, हामी यही भन्छौँ, किनभने अथाह माया पाउँदै हुनुहुन्छ।
हजुर हस् हस् हजुर हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँलाई एकदम धेरै शुभकामना। ओके, अब अन्तिममा हामी फेरि पनि दर्शकको लागि केही टिकटक भिडियोहरू प्रस्तुत गर्छौँ तपाईँको। अब के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै?
नमस्कार है सबैजनालाई। पहिला त अब हजुरले आजसम्म माया गरिदिएर म यस्तो धेरै इन्टरभ्यूहरू दिन पाइरहेको छु है, अझै माया गर्दै गर्छु। हजुरको साथ सपोर्ट बिना त म केही पनि होइन, हजुर मेरो लागि भगवान् हो होइन। अझै साथ दिस्यो। अब म आचल भनेर पपुलर हुन पनि आएको होइन है, यो कुरा मैले हरेक इन्टरभ्यूमा भनिरहेको छु। अनि त्यही हो,